होइन, म मेरो बुढोसँग के कुरा भयो थाहा छैन, म चाहिँ यो कुरामा मान्दिनँ। हिजो कुरा भएको अरे, तर के कुरा भयो थाहा छैन मलाई, म झुट बोल्दिनँ भएको कुरा। तर मेरो इज्जत आउँछ, मेरो इज्जत फिर्ता हुन्छ। उनीहरू झुट बोलेको कुरालाई म यो कुरा झुट बोलेको भनेर म मेरो सच्चाइ चाहिँ मैले स्वीकार्छु, मेरो बिहा भएको हो म स्वीकार्छु। तर उनीहरूले चाहिँ मलाई बोलेका तिनी आरोपहरू, तिनवटा बिहा अरे, मनोजसँग बोल्दा मनोजसँग म एक वर्षपछि बोलेको होइन हो। तिनी साँचो कुरा पनि बोल्न पर्यो नि त मिडियामा आएर, मेरो गल्ती देखाउने, मेरो चरित्र हत्या गर्ने, अनि त्यसपछि अहिले आएर उसले सरी भनी भनेर मरे पनि हुन्न, यी यताबाट हुनेमा भए मात्रै हो। यो के अरे यस्तोलाई राख्ने अनि 4 महिनाको सुत्केरी हुँ, मेरो छोरो छ, छोराको नि टाउकाको अपरेसन गरेर आइछु होइन। मलाई कति पीडा छ, मेरो पीडा मलाई थाहा छ नि त, हो कि नै भन्नु त? गरेर खान्छे यसले, गरेर खाइछे भनेर मेरो छोरा, मैले दुःख नगर्ने भने भोलि मेरो छोराको औषधि रोकिन्छ, भोलि औषधि रोकिन्छ नि मेरो छोराको, त्यसको खर्च कसले उठाउँछ? मैले त मेरो दुःख गरेर खाएको छु नि यार, मैले कुनै दिन कसैलाई नराम्रो भनेको छैन, कसैलाई केही गरेको छैन, कसैको मैले उसको लागि मैले कुनै दिन भिडियो पनि बनाएको छैन, उसैले आफै नि खोजेको। आज मेरो विगत खोताली मेरो भत्ताभुङ्ग पारी, ल ठिकै छ खोताली, तर भोलि अरूको नखोतालिस् नि त, उसलाई त सबक त सिकाउनु पर्यो नि होइन र? होइन, मेरो अर्को बुढो लिएर आउनु पर्यो पर्सि चौकीमा होइन, प्रमाणहरू जुटाएर आउनु पर्यो, म कहाँनिर के गलत बोलेँ भनेर सबै गर्नु पर्यो नि त, परेन र भन्नु न हजुरहरूले। यतिसम्म बेइज्जत गरेपछि एउटा सरीले मान्छु होला म। हजुर खायो ल, म 4-5 दिन भयो क्या आज बाबुसँग सुत्न सकेको छैन कि, बाबुलाई मम्मीसँग सुताइदियो के थाहा छ कति गाह्रो भयो मलाई थाहा नि। होइन, मेरो बिहा भएको हो, त्यो बुढो थियो विगतमा होइन, मैले जे भनेको म सत्य बोलेको, म झुट बोलेर होइन, मलाई चाहे सही मान चाहे नउस गर होइन, मलाई त्यो पनि मतलब छैन कि म सही बोलेछु। तर विगत कोट्याउने उसको केही अधिकार छैन। उसँग मेरो पर्सनल दुश्मनी थियो, म गलत बोलेको थिएँ भने ऊ सिधै गएर केस हाल्न सक्थ्यो नि त, मेरो विगत कोट्याएर के हुन्छ त? हजुरलाई म अहिले प्राप्तिजी अहिले लाइभ इन भएपछि म दिन्छु के है रिप्लाई। बुढालाई त मैले भनेको सबै थाहा, बुढालाई मैले भनेको भन्दा नि मेरो बुढो चाहिँ त्यो मेरो एक्स हस्बेन्ड दिपेन्द्र पौडेलको दाइसँग गएर कुरा गरेर के के भएको भनेर बल्ल बिहा गर्नुभएको मलाई। दाइसँग हाम्रो राम्रै छ, हिजो पनि गयौँ होइन। टेन्सन लिन्न भने नि हुन्छ नि यार, बाहिर हाँसेर देखाउने मनमा त छ नि, नभएको आरोप लाएर इन्टरभ्यू लिनलाई पत्रकार भएर जाने त्यो उसको कतिसम्मको इज्जत छ भन्ने कुरा हजुरलाई थाहा छ होला, हजुरहरूले बुझिसे होला होइन, त्यही हो।
अब कानुन
के भन्छन् मान्छेहरू यहाँ?
खै के के भन्छन् भन्छन्, यिनीहरूको कुरा सुन्ने नि पागल भइन्छ हेरेर बस।
पागल भन्छ हेर्ने होइन के? के अरे बाबु सुतो।
उता मम्मीसँग सुते म त 4-5 दिन भयो बाबुलाई नि सुताउन सकेको छैन कि, त्यो टेन्सन भएर टु मच भयो नि त त्यही।
टेन्सन लिने होइन, टेन्सन लिने होइन, खाना खाइस्। मानहानी त अहिलेसम्म सबै मानहानी त भइरहेछ। सबै गलत छन्। हो रोशनजी, सबै गलत छन्। हजुर एकजना सही भएर संसारै बर्बाद नै भइसक्यो। कति हाँस्नु। एउटा कमेडी गुरु पठाइदिएको छु तँलाई, तैँले हेरिनस्, अहिले एकछिनपछि हेर। हाँस्छेस् एक लट। हामी चाहिँ हँसाउनतिरै लाग्छौँ क्या बहिनीहरू।
मलाई फेरि सबैले आज कमेडी भिडियो नै पठाएन के, कमेडी कमेडी के त्यो हँसाउनको लागि सबले।
यसलाई आज हामीले कमेडीतिर मात्रै घसेकै घसेकै छौँ क्या आज।
त्यो एउटा फेरि त काफल खाए
हो, त्यो काजीवाला हेरिनस्? त्यो काजीवाला कसले हो मलाई जानी जानी काजीसँग लगाएर जोडिदिएको कि काजीसँगै लगाएर जोडिदिनु होइन भने त्यसरी भिडियो नबनाउनु, पैसा कमाउन आएर के बिचरा सोझी रहेछ कि त्यो आमा त।
हेरेन नि। बिचरा। अनि फेरि यस्तो म त घाँस काट्न आइछु, कति मजा होइन, तर मलाई मनपर्छ नि दिदी, मलाई त्यस्तो उस होइन कि मलाई के कति होइन बिचरा जे भयो नि अरू कहिले उसकै आफ्नो व्यक्तिगत त मान्छेको बोल्ने तरिकै त्यस्तै हुन्छ नि त, हामीलाई कमेडी लाग्यो।
कति मजाले मलाई सही लाग्छ त्यो दिदी। रमाइलो गर्ने अनि हामीलाई रमाइलो गर्ने। अमृत तिवारीजी ओरिजिनल आइडीबाट आइज न यार भाइ यार, कस्तो नामर्दो भएछ यार, छातीमा पनि रहनु भएको मान्छे रहेछस् यार त यार, छ्या छि।
अनि त्यसपछि फेरि यस्तो एउटा फेरि त्यो सागरको भिडियो हेर्छु म, यति हाँसो खालि मेरै भिडियोमा मेरै आवाजमा बनाउँछन्।
सागर भनेको ओएरन्डा भन्नेवाला
होइन ए अँ तिनै हुन् क्या हो क्या, तिनको नि हेर्छु म।
हो के? यता बोल बोल रन्डा बोल मलाई यति हाँसो लाग्दैन। होइन म सही लाग्छ मलाई।
अनि त्यसपछि अर्को फेरि उसको हेर्छु, के अरे कसको हो नि, रोक्नु है म नाम आएन कि।
ए तल पनि म्यासेजहरू कमेडी कमेडी गर्नु न यार, म्यासेज म पढ्छु के।
एउटा फेरि उसको के अरे नामै आएन कि त्यो कमेडी गर्ने, मलाई आज उसैको भिडियो छु त्यो के केटा केटा केटी भएर बोल्छन् है दुइटै कि केटी भएर रारी रारी।
ए ऊ हो के अरे तरारीहरूले भन्ने त्यो ऊ हो के, जापानिज भाषाको त्यो ऊ गर्नेवाला, अनि इनु इनु भन्नेवाला त्यो नि
कसको कुरा गरे हामीले कसैको गरे छैन यहाँ, कमेडी कुरा गरे हामी यार। मेरो बुढो नि कस्ता खान भने।
कति रमाइलो लाग्छ मलाई तिनीहरूको भिडियो, यस्तो मुड फ्रेस हुन्छ।
अँ मैले फेरि सर्च गरी गरी आज कुन भिडियो हाले खानु भनेर हेर्छु कि सर्च गरी।
होइन भिडियो तिनीहरूको एकदम रमाइलो लाग्छ क्या तिनीहरूको चाहिँ,
आज त म आज भोलि त सिरियल भन्दा नि त्यतातिर उस गर्छु कि हेर्छु कि।
तिनीहरूको कन्टेन्ट दिनमा 4-5 वटा कन्टेन्ट आउँछ, कति कमेडी कन्टेन्ट आउँछ, सब हाँस्छन् तिनीहरूको कन्टेन्टले, मलाई लास्टै रमाइलो लाग्छ। तिमीहरू रारीहरूले बोयफ्रेन्डका कुरा गर्छन् कहिले काहीँ होइन,
अँ अनि यस्तो के अरे त्यसको बोयफ्रेन्ड यतिवटा, तँ रारी त कतिवटा केटासँग बोल्छ।
के अरे अझ त्यसले त तिम्रो कुरा कस्तो काटेको भाइ भन्ने, अनि त रारीले भन्ने के यति रमाइलो लाग्छ मलाई तिनीहरूको नि।
त्यो त लाली लाए कति त अनि फेरि त्यो आमा
त्यो कुर्ता च्यात्तेको देखिस् के अरे त्यहीँ हो यहाँ काखीसम्म
त्यो बिचरा नमिलेर च्याते होला नि के, मतलब आफै के कन्टेन्ट बनाउनलाई के है, त्यही होला।
ए त्यही हो के,
अनि फेरि एउटा फेरि त्यो आमाको त गाली गर्नुहुन्छ है त्यो मैले जस्तै
त्यही हो के, तैँले जस्तै गाली गर्ने मेरो कुन आमा हो?
मेकअप गर्ने हो यसरी हो यसरी दल्ने हो भनेर
त्यो आमा
त्यो आमाको नि हाँसो लाग्छ। अनि
सोसियल मिडियामा कन्टेन्ट क्रिएटर यस्तो मजाले कमेडी। सुरज छेत्री भन्ने कबाड मलाई मोड दियो त नानी, म चिन्छु।
ए जम्मा तिनवटा भने छन् तिनीहरूले त्यहाँ मेरो बिहा भएको, मेरो त 28वटा हो।
ल छोड्दैन, छोड छोड त्यो यी कुरा छोड न, यी कुरै छोड न। ए एकदम ए छुट्टै रमाइलो भइरहेको बेलामा यस्ता कबाडी कुरा नगर।
तेरी आमालाई खातिर हो लासा सबै।
आमा चक्लेट भनेर धन्नै साबुन खाइन नकरा।
ए बा।
सेम चक्लेट झैँ रहेछ र नानी। कुरा गरे भएन नि हजुर।
मैले फेरि के अरे त्यो युट्युब आज फेरि युट्युबै हेरेर दिन सिआइडी सर्च गरी गरी हेरेको मैले, ए यो टिकटक हेर्ने अनि बौलाइन्छ
कमेन्ट गर्नेले अनि
भनेर दिनभरि सिआइडी सर्च गर्दै हेर्दै म पनि सिआइडी नै हुन्छु क्या हो। त्यो एउटा दिदीले निकाल्नु है नेपाली सिआइडी।
छेत्री तँलाई मैले मलाई फलो ब्याक they, तेरो बाबुको बिहा मैले यता छुट्टै देखाउँछु। अहिले यहाँ चाहिँ कुरै गर्न दे ल मलाई। बाबु खै त, बाबु सुतिसकेको छ। लाइन गयो नानी, गर्मी कति छ नि?
गर्मी त एकदमै हो दिदी, लाइन गयो।
हिजो 40 डिग्री रहेछ। हिजो 40 डिग्रीको गर्मीमा धन्न बाँचिएछ।
मेरो छोरो दिनभरि
नेपाली सिआइडी पनि छ है अरे, राम्रो छ त नेपाली सिआइडी पनि। नेपालीलाई नि हेला गरेर त भएन भयो।
राम्रो त एकदमै राम्रो छ, भनी नसक्नु आमा। त्यसको
त नगर।
वर्णन गर्ने ठाउँै छैन कि।
ए सम्झना, ढड्डुको अर्थ के हो भनेको, ढड्डुको अर्थ एकदमै कालो मान्छेलाई चाहिँ ढड्डु भन्छौँ हाम्रो नेपाली समाज आमाहरूको। त्यसलाई चाहिँ हाम्रो चाहिँ त्यही भन्छौँ के अरे। अब अरू चाहिँ त्यसो भए।
परवीनको मुसी कुन परवीन?
परवीन त मेरो एक्सको नाम हो दाइ। परवीन त मेरो एक्स, मेरो 6 नम्बरवाला एक्सको नाम मेरो परवीन हो के दाइ। दाइ घरमा माग्न आएको थियो अनि म त एकदम अगतिलो रहेछ र अनि नदिएको मम्मीले। सम्झना त्यसको कुरा नगर है। ओके, ठुलो फ्यान है। रोस्ट गरेको भिडियो कति मन पराउनु। Thank you सबैजनालाई धन्यवाद। ल सबैजनाले छ नि कमेडी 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 लेख्नु त तलबाट म पढ्छु। ल म तपाईँहरूले कमेडी कमेडी कुरा लेख्नुभयो भने म पढ्छु ल।
अहिले फेरि कमेडी मात्रै लेख्लान् कमेन्टभरि।
तर हारीहरूले अनि त्यसो भए मदन बराल लास्टै बलियो छ यार दाइ, यार तपाईँलाई थाहै छैन, के गर्ने थाहै छैन दाइ।
मैले भने त नि। एउटा त के अरे
कमेडी लेख्ने भनेर कमेडी लेख्ने भनेर कमेडी लेख्ने हो त नि, कमेडी कमेडी कुरा पो लेख्नु भने त।
अमेरिका बस्ने दाइले के कति राम्रो गीत गाएका के।
पूजा जापान डेलिभर हुन्छ, जापान डेलिभर हुन्छ। राणी कि राणी हो, रारी त रारी हो के, त्यो अर्कैवाला रारी हो क्या, उहाँको चाहिँ कमेडीवाला हो क्या। नराम्रो कमेन्ट गर्ने होइन, लेख्छन् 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 थाक्छन् बिचरा, मोबाइल फुट्यो होला 56 ठाउँमा, भर्खर 18 घन्टा ड्युटी गरेर आयो होलान्। बुढीसँग रिस पोख्यो भने बुढीले ब्लक हानिदिन्छन् 2-4 दिन, फेरि बाबरको रिस अर्काकै बुढीलाई पोख्न आउँछ भने पोख्छन् जान्छन्, छोडिदिनु न। दिदी हजुरलाई कस्तो छ अहिले? उसलाई ठिक छ है, उसलाई ठिक छ। मुसी लुती के छ अरे, मोटाइदिए के दुब्लाउने भयो फेरि। केटी हो छापा आयो अरे, ए यहीँ तपाईँलाई यहीँ बस्न त नसकेर हैरान।
दुब्ला नि दिदी, यो 5 दिनले त मलाई त खक्रकै पारो, 4 केजी दुब्लाइछु।
घटिस खा ड्याममा खा।
4 केजी।
तुलसा दिदी आउनु भएकै छैन।
तुलसा दिदी गेस्टमा आउनु होइन, हेर्नु हो भिडियो तल बसेर आउनु, म ल्याउँछु है दिदीलाई।
Thank you thank you. रमाइलो रमाइलो कुरा गर्नुपर्छ कि हाँस्नुपर्छ, रमाइलो कुरा गर्नुपर्छ।
ए जानु भएछ के?
जिन्दगी केही छैन मरेर लानु। Thank you Silu. एकदम हाँस्नुपर्छ के, धेरै टेन्सन लिनुहुन्न।
पोइ पो 10वटा पुऱ्याइदिएका के अरे, टेन्सन त छन् 10वटा त कहाँ।
केही छ, केही फरक पर्दैन। के छ र, मर्दको मात्रै साथ र हुन्छ त, मर्दाङ्गीको पनि 10वटा हुन्छ भनिदिने यो। केही छैन, के गर्ने अब, राम्रो मान्छेको भइहाल्छ नि दाइ, अब के गर्ने, अनुहारै छै दाग लाग्ने जस्तो छ, के गर्ने, यस्तै हो, के गर्ने। अहिले त यस्तो छ, पैसामा झन् कस्तो थियो मलाई। Oh my God। हाँस्दै हाँस्दै ओए ब्राइटनेस बढा न, के गर्ने दाइ, अब अहिले त यस्तो हो, राम्री छ हेर्नु त, पैसामा झन् कस्तो राम्रो थियो होला अनुहार, फिगर पुरै कोका कोला थियो। अनि त्यसपछि
अहिले नि कोका कोला नै हबो।
अब यो अहिले बच्चाको आमा त झन् त्यस्तो कोका कोला छ। अहिले त म त जम्मुवाला कोका कोला हो कि हुन त, तर पनि अहिले पनि राम्रो छ कि। अहिले झन् मोटाएर त झन् पुक्लु पुक्लु भएर झन् राम्रो।